खोर्सानी फले पो हाँ, मजाले फल तार खोला है यहाँनिर मिना नाना हो। हाम्रो नानाबाट चाहिँ सब्जी किनिदिनु फलाएछ हौ। यहाँ चाहिँ कोपीहरू मजाले फुलेछ है। के भन्छ यो जग्गालाई? नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ जाँदैछु सधैँको जस्तो बिहानको ड्युटी है। र बिहान बिहान चाहिँ एकदमै जाडो निकै बढिसक्यो हाम्रोतिर चाहिँ है। कानहरू पनि चिसो हुन्छ। साथीहरूले चाहिँ जहिले पनि छोडेर जान्छ, म चाहिँ अलिक ढिलै भइहाल्छु नि त। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। एकदम चिसो चाहिँ निकै बढेको छ है, खुल्ला खुल्ला मौसम भइरहेछ। तर कञ्चनजङ्घा चाहिँ देखेको छैन आज चाहिँ त्यति खास चाहिँ धुम्म लागिरहेछ कञ्चनजङ्घापट्टि चाहिँ। यता चाहिँ एकदमै खुल्ला छ हो, फुल मजाले फुलिरहेको छ यहाँ चाहिँ। चिसो चिसो चिसो। भाउजू चाहिँ बिहान छिट्टो फर्किन्छ। हाँ भाउजू फर्केको पनि?
फर्के।
भाउजू चाहिँ जहिले पनि छिट्टो जान्छ क्या, छिट्टो फर्किन्छ। हामी चाहिँ ढिलो भइहाल्छ। कहाँ तिमीहरू? हँ पुरा कुकुरहरू भेला भएर चाहिँ कराउँदैछ भुल्दैछ। यहाँ पनि रहेछ तिनवटा, उता गयो चारवटा, भेला भएर चाहिँ फेरि आएछ। चढाम्मै छ आम्मामा कुकुरहरू। आज म ढिलो भएको छु गौतम दाजु, ठिकै हो? सब तपाईँहरू छिटो भयो क्या है? सिलगढी गयो क्या हो? ल अब चाहिँ फर्केको दुध फरेर पनि के भएर तेरो?
मेरो सेटिङ आइरहेको छ।
ए त्यो त आउँछ नि, अझै चिसो चिसो आउँछ त्यो।
बढेको नि त्यस्तो भएर आनन्दले बनाइन्छ अरे जेसिबी लाएर।
यो के मजाको कलर रहेछ है।
लालुपाती नखुलेर।
लडाइँ चल्दैछ यहाँनिर, 8वटा 9वटा भेला भएछ। लाग्छ लाग्छ मान्छेलाई। ऊ तल 3टा 4टा 5वटा 6 7 8वटा, 8वटा रहेछ अन्त। यत्तिको खोर्सानी फले पो हाँ, कस्तो फलेछ हौ यहाँ त। खोर्सानी चाहिँ यो बोटले फलेको छ दुईवटा, कस्तो टमाटर पाकेछ त। खोर्सानीको रोग लु हेर्नु त, खत्तम भएको रहेछ नि त। यस्तो भइदियो भने त के रोक्नु होला खोर्सानी, लु सबै सुकेछ। चाहिँ तपाईँहरूलाई म घिउ सिबी देखाउँछु ल। यो चाहिँ मेरो भाइले रोपेको है, घिउ सिबी चाहिँ मजाले फलाएछ भाइले। हेर्नु न बिउ राखेको रहेछ यो चाहिँ। कस्तो मजाले फलाएछ हौ घिउ सिबी चाहिँ। हेर्नु ड्याम्मै ड्याम्मै फलिरहेको छ सबै घिउ सिबी मजाले फलाएछ नि त हौ। यता पनि बिउ राखेको रहेछ यसले टाकटुक यो चाहिँ। हेर्नु न पर पनि रहेछ, त्यहाँतिर पनि दामी फलिरहेछ हौ। घिउ सिबी चाहिँ मजाले फलाएछ, मजाले फलाएछ यो घिउ सिबी चाहिँ। ए हेर्नु न यो सबै बिउ राखेको रहेछ घिउ सिबी। यो चाहिँ हो कालो सिबी, हेर्नु न कालो सिबी पनि बिउ राखेको रहेछ यसले, मजाले फलेछ कालो सिबी पनि। हेर्नु त फलाएछ हौ सिमी चाहिँ यसले। पनि बिउ रहेछ यो सबै सिमीको। खोर्सानी चाहिँ अस्ति राम्रो थियो यसको, खोर्सानी चाहिँ सबै उयो भएछ है, सबै नै सबै यसरी रोग लागेर चाहिँ खतमै भएछ यसको पनि बिचरा। फर्स्टमा त मेरो खोर्सानी दामी छ भन्दै थियो, सबै रोग लागेछ पछि त खत्तम भएछ बिचराको खोर्सानी पनि। योपालि चाहिँ पहिला चाहिँ राम्रो थियो यसको खोर्सानी। म चाहिँ माथि बारीमा आइरहेको छु सिमी हेर्न आएको। खास चाहिँ मैले सिमीको बिउ मलाई पनि राख्दै ल भनेको थिएँ कि, तर घिउ सिमीको बिउ राखेको छ कि त्यसले, हरियो खालके फर्सी पनि फलिरहेको रहेछ। दामी देख्छ यहाँबाट पनि भ्यू चाहिँ, पारि सिक्किमहरू है, डेलो, मङ्गल डाँडा। लसुन रोपेको थियो त्यसले यहाँनिर, लसुन चाहिँ त्यति खास आएन रहेछ, आउनु सकेन रहेछ लसुन। साग चाहिँ रहेछ यहाँ पर पर मजाको। आम्मामामामा, खोर्सानी चाहिँ यस्तो भइदियो भने त के चाहिँ गर्नु अन्त यी। लु हेर्नु त, फल्नु चाहिँ कस्तो मजाको हरियो, तर यी सखाप नै भएको रहेछ नि त सुकेर, यी फलै सुकेर हेर्नु त, उताको त्यस्तै रहेछ यी। फल्नु चाहिँ दामी फलेको थिएछ, तर सुकेर केही रहेन रहेछ, सबै नै सुकेछ नि त बिचरा। हेर्नु न कस्तो दामी बोट थिएछ, तर यी के गर्नु र, आम्मामा सुकेर त। ए यस्तो मजाको बोट फलमै कस्तो फलेको, तर सुकेर हेर्नु त यी खोर्सानी बिचरा लु यस्तो भएछ, खत्तम भएछ नि त यी। खोर्सानी चाहिँ दामी आएको थिएछ, तर के गर्नु बिचरा सुकेर खत्तम भएछ, फल सुकेर शेष भएछ, फल सुकेर चाहिँ। यहाँ बनाएछ नि त्यसले बाख्राको खोर चाहिँ, चारवटा चाहिँ रहेछ यसको बाख्रा। यहाँ चाहिँ कोपी रोपेको रहेछ, बन्द कोपी होला यो चाहिँ। यसो हेर्दा चाहिँ राम्रो रहेछ, राम्रो चाहिँ। के भयो यहाँ छौ? यता गयो सुरजहरू? गएको छैन,
कहाँ गइस्?
माथि गयो। ल अब चाहिँ निक्लेको भाइकोबाट चाहिँ चिया खाएर निक्ल्यो है, चिया बनाइदिएछ बुहारीले, अनि चिया खाएर चाहिँ निक्लेको। साथी चाहिँ उपर जाँदैछ, पर्खिनु लगाइरहेको छु। आज त देखेको छैन कञ्चनजङ्घा नि है। कालु, ए कालु कहाँ गएको त? हँ आइज आइज, कालु कहाँ गएको? कहाँ गएको? ए जिस्किन्छस्? अरे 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 जिस्किन्छ हौ गाँठे। यो चाहिँ यो लालपाती मजाले फुल्यो हेर्नुहोस् न, दामी कम्ती फुलेन हौ यो फुल, दामी हुँदो रहेछ है। अझै अस्ति पानीले बिगारेर। जहिले तहिले ढिलो गर्नुपर्छ तँलाई।
पैसा
के को पैसा के गर्ने?
पनि हरायो
कहाँ
गाडीमा,
मुखमा हरायो?
साँच्चीमै मिठाई खान्छ
ए बिचरा, म त गाडीमा पो हराएछ, मुखमा पो हरायो होला भनेको त।
गाडीमा हरायो।
छिटो छिटो।
किन अब तेरो प्रमोटेड not promoted exam सकेपछि हुन्छ तेरो।
खै सिरायो
सिराइभित्रै छौ। आज फेरि ढिलो भन्यो है, सिराइ आएन आज?
किशोर, माथि चुरास्तामा नि त्यो मैले फोटो बनाउनु दिएको छु कि सक्दैछ भने ल्याइदेऊ ल भरे बेलुका। आइया
लाग्यो अब स्कुल नानी पनि। के भयो?
जिउ दुख्यो बारी खनाइले ढाड दुख्यो, बुढेसकाल लागेछ
त्यो भयो। लु खाजा खाऊ न, खाजा खाएर म त घाँसमा पो जानुपर्छ।
पुरा हातहरू यस्तो दुखेर ठेला उठेर भइरहेछ, के गर्नु जिन्दगी गन्जाङ। रोटी यहाँ राखेर बेच्छ
बाबा खाजा खायो? बाबा?
बाबाले रेडी गर्नुपर्छ त खाजा।
ल अब चाहिँ लागेको मर्निङ ड्युटी। के गर्नु अब, हाम्रो त जिन्दगानी नै यस्तै छ है, नाम्लो डोरी, जानै पर्यो ड्युटी। ल हामी चाहिँ माथि आइपुग्यो घाँसमा, सधैँकै जग्गामा जाने जाने चाहिँ माथिनिर है। एक नजर घाम लागेको यो हाम्रो गाउँको यस्तो छ है, घाम लागेकोमा चाहिँ यस्तो देख्छ हेर्नुहोस् है, टक्कै घाम आयो हेर्नु न, मजाको देखिरहेको छ घाम चाहिँ। सुरज भाइ त्यहाँ जाँदैछ है उकालो। अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुगिसक्यौँ है। सुरज भाइ चाहिँ तल काट्दैछ, म चाहिँ यो उकालो पस्नु पऱ्यो। यस्तो छ हाम्रो जङ्गलहरू। ल भारी पनि पुग्यो अब चाहिँ हो। आज चाहिँ यो उँभो काटेको, अनि यहाँ तल चाहिँ सुरज भाइले काटेर भारी पनि पुऱ्याइसकेको छ, उसले पनि तल बसिरहेको छ। आम्मामा गरम पनि भए।
त्यो हेर्नु अस्तिको दिन पनि आएँ कि भिडियो बनाऊ भनेर।
ए हजुर। ल आज चाहिँ हामी तारखोला जाँदैछौँ। तारखोला चाहिँ किन गएको भन्दाखेरि चाहिँ सिमेन्ट रड लिनु है। यहाँ चाहिँ हाम्रो घर छेउमा चाहिँ एउटा मन्दिर बनिँदैछ है। मन्दिर बनाउनुको लागि चाहिँ त्यहाँ तल हाम्रो सभासदले दिने भएको छ, त्यसले गर्दा चाहिँ लिनु गएको हामी चाहिँ है। यहाँ हाम्रो साथमा चाहिँ दाजु पनि हुनुहुन्छ। केटाहरू त अघि निक्लिगयो, अब तपाईँ म कान्छा त होला नि तिनजना।
कान्छो जान्छ है।
हजुर कान्छा पर्खिरहेछ भन्दै थियो। धुवा के डढाउँदो रहेछ त्यहाँ पर चाहिँ, मजाले फुलेछ है, दामी।
यो त
डान्स गर्नु आँटेको क्या हौ, दामी फुलिरहेको छ यहाँ चाहिँ लालु पाते।
लु त
ल डान्स गरिदेऊ त,
साँच्चै दामी देख्यो नि
यहाँ आउनु नि, मेरो दाजु र म आउनु, मेरो त खिच्छ अरे, यहाँ आउनु, यहाँ आउनु, त्यही फोटो खिच्नु यहाँ आउनुहोस् त तपाईँ।
त्यहाँ गरिदिने डान्स गर्नु।
तर बाँदरले सक्नु आँट्यो भन्दै थियो टिपे आमा भन्।
यता पनि लाग्दो रहेछ।
यहाँ चाहिँ फोटोसुट हुँदैछ।
कान्छा चुलामा हो जाँदा मात्रै हेर्ने।
आम्मा सिमी त कस्तो फलेछ दाजु, होइन नि ट्याम्मै फलेको छ। ल सिमी चाहिँ यहाँनिर
अब यहाँ पनि आलु रोप्ने रहेछ हो,
रेडी हुँदो रहेछ।
रेडी एकदम। यहाँ मल बोक्दो रहेछ।
मैले त बोकिसकेको रहेछ नि त्यति त।
यो चाहिँ तपाईँको हुनुहुन्छ यो
हामी चाहिँ लाग्यौँ अब आजदेखि मन्दिरको सामान लिनुको लागि चाहिँ है। मन्दिर बनिने भयो हाम्रो गाउँमा नि, शाही मन्दिर। कस्तो हुन्छ फुल दामी रोपेको थिएछ यहाँ है, मजाको थियो यहाँनिर। आम्मा यहाँ फुल क्या दामी रहेछ यो फुल। ल हामी चाहिँ कमान आइपुग्यौँ। यो चाहिँ के भन्छ यो जग्गालाई? करबुटर आइपुगिसकेको छौँ हामी चाहिँ। यहाँ चाहिँ तारखोला है, यहाँनिर हाइवे NH 10 है हो, NH 10।
यस्तै
यहाँ हाम्रो नाना हुनुहुन्छ है, यहाँ मिना नाना हो। यहाँ चाहिँ एकदमै सब्जी बेच्नुहुन्छ। लु तपाईँहरू यो बाटो चाहिँ ट्राभलिङ गर्नुभयो भने चाहिँ हाम्रो नानाबाट चाहिँ सब्जी किनिदिनुहोस् है यहाँनिर। यहाँ चाहिँ खोर्सानी पाउँछ हो, सुन्तला यहाँ सबै। यो चाहिँ क्युबी है, क्युबी सिमी हेर्नुहोस्, टमाटर।
क्युबी
यो उसकै हो, बस्तीकै फामफल।
बस्तीको सबै बस्तीकै पाउँछ। नयाँ दाल पनि निस्केको छ बस्तीको।
यहाँ चाहिँ ए नयाँ दाल पनि रहेछ। लु यो बाटो ट्राभल गर्नुहुन्छ चाहिँ आउनुहोस् है यहाँनिर। हाम्रो मिना नाना भन्नुहुन्छ, मिना भन्नुहुन्छ, यहाँ चिनिहाल्नुहुन्छ है। यहाँ NH 10 यहाँ हाइवेमै छ बाटो चाहिँ टक्कै यहीँ। यहाँबाट यो बाटो चाहिँ टक्कै गान्तोक जाने, अनि यो बाटो सिलगढी है। तपाईँहरू ट्राभल गर्नुहुन्छ यहाँ किनिदिनुहोस्। यो चाहिँ रड। अनि ल हामी चाहिँ सामान लिएर जाँदैछौँ टिप्परमा है।
मेरो दाजु नुहाउनु पो भयो क्या।
ल ल हामी चाहिँ सामान लिएर आइपुग्यौँ, रड सिमेन्ट। अब चाहिँ झर्न आँट्यो यहाँनिर मन्दिरको लागि चाहिँ। मजाले होसियारी गर। ओ भएन त्यो, हामी चाहिँ पर पुग्यौँ। आम्मा बिहानदेखि भोक लागेर कस्तो साह्रो पऱ्यो नि हौ सामान लिएर आउनु त।
ढुक्कै भयो है, खुसीको कुरा। हाम्रो घर पछाडि मन्दिर बनिने भयो है, एकदम भाग्य ठुलो रहेछ हाम्रो नि नजिकमा।
ल अब चाहिँ सामान लिएर पनि हामी चाहिँ आइपुगिसक्यौँ हो। मन्दिर बनिँदैछ हाम्रो चाहिँ गाउँमा, फेरि गाउँमा के हाम्रो घर अलिक उतापट्टि, अनि हाम्रो घरकै नजिकमा है। र अब चाहिँ घाँसहरू काटेकै छुइनँ मैले बेलुकाको लागि है। अब घाँसहरू काट्ने। अनि के बिहान लगभग हामी चाहिँ यहाँबाट 11 11:30मा चाहिँ निक्लेको है। अनि अहिले भर्खर आइपुग्यो। सामानहरू पनि अनलोड गरेँ। सामानहरू चाहिँ यहाँ अनलोड चाहिँ हाम्रै घरमा गऱ्यौँ है, सिमेन्टहरू, किनभने त्यहाँबाट नजिक बनाउनुलाई नजिक सामानहरूको राखिदिख गर्नुको लागि। अनि सिमेन्टहरू सबै अनलोड गऱ्यौँ, अनि रडहरू पनि अनलोड गऱ्यौँ है। र अब चाहिँ घाँस काट्नु जाने, म चाहिँ अलिक घाँस पुगेकै छैन नि त। रड चाहिँ यहाँनिर यहाँ थुपारिरहेको छौँ हो। सिमेन्ट चाहिँ कटेरामा हालेको छौँ। अनि यहाँनिर मन्दिर चाहिँ कहाँ बनिन्छ भने चाहिँ तपाईँहरूलाई देखाउँछु ल। मन्दिर चाहिँ बनिन्छ यहाँनिर, यो जग्गामा चाहिँ बनिने मन्दिर चाहिँ फेरि यहाँ बनिने भयो मन्दिर चाहिँ है, यो जग्गामा। अब चाहिँ रात पनि पऱ्यो। अब चाहिँ बारीबाट घाँस लिएर आउँदा आउँदा अनि आज चाहिँ गोठको धन्दा गर्नु पनि अलिक ढिलो ढिलो भइगयो है। अब गोठको धन्दा गर्ने